सबैजनालाई नमस्ते अनि स्वागत रहेको छ। आजको बजारको कन्डिसनले के दर्शाइराखेको छ र अबको हाम्रो रणनीति के भइरहेको छ त्यो सम्बन्धी सम्पूर्ण अपडेट रहनेछ। भिडियो मन परेमा लाइक र सब्सक्राइबका साथै कमेन्ट बक्समा केही स्टक सम्बन्धी जानकारी चाहनुहुन्छ भनेदेखि अवश्य पनि कमेन्ट गर्नुहोला। त्यसै गरेर हाम्रो यो वाट्सएप नम्बर रहेको छ 9805762740 नम्बर पनि यसमा हजुरले जोडिन सक्नुहुनेछ। न्यु इयर अफर चलिरहेको छ, मजाले हजुरहरू यो वाट्सएप नम्बरमा टेक्स्ट मेसेजहरू छोड्न सक्नुहुनेछ। र आजको बजारको समग्र स्थितिको बारेमा चर्चा गरौँ र बजार आज राम्रो किसिमको एकदमै राम्रो सपोर्ट रेन्ज, योभन्दा अघिल्लो सपोर्ट रेन्ज र भोल्युमको साथ वृद्धि भएको छ र बजारले नयाँ साललाई राम्रोसँग स्वागत गरेको हेर्न सकिन्छ। यो एरियाको ब्रेकआउट साइडवेज, त्यसपछि आज केही वृद्धिको प्रयास गरेको छ, बीबीसी नचली है, बीबीसी नचली बजार के भएको छ, बढ्ने प्रयास गरेको छ। अबको हाम्रो इन्ट्री पोइन्ट कहाँनिर हुन्छ भनेदेखि मैले हिजो पनि चर्चा गरेँ, यो लेभलमा इन्ट्री 2650 को रेन्जहरूसम्म इन्ट्री एक लेभल र एक लेभल यो रेन्ज है 2708 को यो जुन आज रिजेक्सन पाएको छ यो एरिया भनेको के हो भन्दाखेरि यो एरियाको सप्लाई है। मल्टिपल टाइम यहाँनिर के हुँदै थियो, अप्पर प्राइसलाई रिजेक्सन गरिरहेको थियो यो एरियामा र त्यो एरियाको ब्रेकआउट गर्ने बित्तिकै हामी इन्ट्रीको पोजिसन लिनुपर्छ र इन्ट्राडेमा केही राम्रो स्टकहरूलाई इन्ट्री पोजिसन पनि बनाउन सकिन्छ। नभए यो लेभलको लगभग 2700लाई बजारले कटाएपछि मात्रै इन्ट्री पोजिसनहरू लिन सकिन्छ है। त्यो दिनसम्म केही न्युट्रल अथवा सानो सानो पोर्सनहरू लिन सकियो। तल्लो रेन्जहरूमा 2650तिर भने इन्ट्री पोजिसनहरू बन्छ, राम्रो स्टकहरू बाइङ रेन्जमा आयो। आज भोल्युम बढेको छ, त्यो कारण पनि हामी चर्चा गर्नेछौँ। अब जाउँ केही हामी सिधै नेप्सेतर्फ र नेप्सेको आजको कुरा गर्दाखेरि 2689मा क्लोजिङ गरेको छ है, 89.22मा क्लोजिङ परेको छ। आज राम्रो किसिमको भोल्युम पर्नुका साथसाथै 212वटा स्क्रिप्टहरू बढेका छन्। 34 स्क्रिप्ट गर्दाखेरि यहाँ 2678देखि ओपनिङ गरेको 13 अङ्क, लगभग 16.5 अङ्कभन्दा बढीले ओपनिङ गरेको मार्केट 27.14 अङ्कले बढेर बन्द भएको छ। गुड है, एकदमै राम्रो भएको छ भन्दाखेरि हायर आएको बजार थियो। त्यसपछि अन्तिम केही आधा घन्टा भन्नु एक घन्टातिर सेलिङ प्रेसरहरू आयो र त्यसपछि बजार के भएको छ, 2700 माथि नै रहेको बजार अन्तिमतिर के भयो 2789मा क्लोजिङ भएको है। र अहिलेको लागि हामीले एकचोटि सब इन्डेक्सलाई पनि छोटो हेरौँ। सब इन्डेक्सहरूमा के भइरहेको छ भन्दाखेरि ब्याङ्किङ सेक्टरहरू बढेको छ, which is good है, राम्रो भएको छ, ब्याङ्किङ सेक्टर बढेको छ। डेभलपमेन्ट ब्याङ्कमा ह्युज र्याली देखियो आज, लो क्यापहरू एग्रेसिभ रूपमा सर्किट लेभलमा कारोबार, मिड क्याप हाई क्यापहरू पनि चलेका छन्। फाइनेन्स पनि आज चल्न खोजेको छ, 15वटामा हरियाली, होटल पनि राम्रो 2 अङ्कको बढोत्तरी, हाइड्रो पावर पनि राम्रो हायर आएको थियो। अन्तिममा केही सेलिङ प्रेसर आएको छ। इन्भेस्टमेन्ट सेक्टरमा पनि राम्रो उछाल छ। लाइफ इन्सुरेन्स सामान्य वृद्धि, म्यानुफ्याक्चरमा अन्तिमतिर शानदार किसिमको र्याली, माइक्रो फाइनेन्स भने अहिलेसम्म त्यति एग्रेसिभ हुन छैन। नन लाइफ पनि लगभग के भएको छ भन्दा एक लेभलको वृद्धिको प्रयास, त्यसै गरेर जुन अदर सेक्टर पनि वृद्धि र ट्रेडिङ सेक्टरमा गिरावट रहेको छ। आज बीबीसी घटेको छ, बीबीसी घट्दा पनि बजार राम्रो चमक देखिएको छ, त्यो भनेको राम्रो है। र आज सबैभन्दा बढी सर्किट लेभलमा डेभलपमेन्ट ब्याङ्कहरू रहेका छन्, जस अन्तर्गत CURBL, GRDBL, SAPDBL, NIMC, Crest, GLBSL लगभग सर्किट लेभलमा कारोबार भएको छ। यसको अब केही किता डिस्ट्रिब्युसन हुन बाँकी रहेको छ, त्यो अब सर्किट लेभलमा पुर्याउँदै अब फाल्दै गरिराखेका छन्। एसएमएचएल, एनआरएन, हाथवे, एसएलबिएसएल लगायतका स्टकहरू वृद्धि भएका छन् है। सबैभन्दा बढी घट्नेमा बिएचएल, त्यसै गरेर विन लघुवित्त, एएनएलबी र क्युसेक रहेको छ भनेदेखि आज सबैभन्दा बढी टर्नओभर लगभग 2 अर्ब बराबरको टर्नओभर एउटै स्टकमा आएको छ भनेदेखि यो राम्रो होइन है। अब यो पैसा केही दिन होल्ड हुन्छ, त्यसपछि के हुन्छ भनेदेखि बजारमा यो कित्ता सङ्ख्या पनि धेरै रहेको स्टक छ र अब यसले बिचमा यस्तै साइडवेजहरू खेल्यो भनेदेखि त्यसपछि गाह्रो हुन्छ। आज मात्रै बिएचएलमा ठुलो टर्नओभर आएको छ, अहिलेसम्मकै यो ठुलो किसिमको टर्नओभर रहेको छ र 2 अर्ब 12 करोडभन्दा बढीको टर्नओभर रहेको छ है। हजार दस लाख दस 2 अर्ब 1 करोड बढीको टर्नओभर आएको छ। एनआरएनमा लगभग 42 करोड, राधीमा 36 करोड, सिएचडिसी एचआरएलमा पनि ठुलो किसिमको टर्नओभर। भोल्युमको कुरा गर्ने भनेदेखि 86 लाख कित्ताहरू हेरौँ त ह्युज मात्रामा सेलिङ परेको छ। र त्यसै गरेर एनजिपिएल लगभग 10-9 लाखको हाराहारीमा, एचआइडिसिएल, त्यसै गरेर राधी, एचआइडिसिएल पीमा पनि ठुलो भोल्युम। सबैभन्दा बढी पटक बिएचएल, त्यसपछि एनजिपिएल, एचआरएल र राधीको सबैभन्दा बढी पटक कारोबार भएको छ। 8 अर्ब 54 करोड बढीको आज कारोबार भयो। अब जाउँ हामी नेप्सेको चार्टतर्फ। नेप्सेको चार्टमा के देखिँदैछ डेलीबाट हेरौँ है। डेलीको मैले कुरा गरेँ, यो लेभल सपोर्ट लिँदै माथि जाँदैछ बजार, एक लेभलको रिजेक्सन, फेरि तल्लो रेन्जहरूमा आयो भनेदेखि एन्ट्री पोजिसन भोलिको हाम्रो हुनेछ र यो एरियाको ब्रेकआउट गरेर माथि गयो भनेदेखि फेरि हामी एन्ट्री पोजिसन लिनेछौँ। अहिलेको लागि हाम्रो टार्गेट भनेको 2780देखि 2800सम्मको टार्गेटहरू बन्नेछ है। भोल्युम राम्रो परेछ, त्यो गुड कुरा रहेको छ। तर कारण के छ बिएचएलमा हेरौँ त एउटै स्टकमा यति साह्रो भोल्युम भनेको ह्युज हो। यहाँ हेरौँ त त्यो क्यान्डल बनेको छ यहाँनिर, यो हिजोको क्यान्डललाई 3 लाखको कित्ताको कारोबार आज बेच्ने अवसर प्राप्त गरेसँगै ह्युज रूपमा सेलिङ भएको छ। यहाँ म्याचिङ केही भएको छ त्यो पनि हेर्नु पर्यो है। म्याचिङ हो भनेदेखि त्यसपछि यहाँ हेरौँ है, म्याचिङ हेरौँ त एक हजार सयको हजार दस लाख, 5 लाख 6 लाख कित्ताहरूको म्याचिङ गरी भोल्युम देखाइएको छ। यहाँ साना लगानीकर्तालाई फसाउनुको लागि 48ले लगभग 7 लाख कित्ताहरू बाई गरेको छ। त्यसै गरेर 58ले 3 लाख, 3 लाख 42ले ठुलो कित्ता कारोबारहरू भएको छ। 55ले सबैभन्दा बढी बेचेको छ, 22 लाख कित्ताहरू सेल गर्यो। 8ले पनि लगभग 4 लाख, 17 लाख, 10 लाख कित्ताहरू यिनीहरूले सेल गरेको छ भनेदेखि ह्युज मात्रामा सेलिङहरू गरेको छ। होल्डिङको कुरा गर्ने भनेदेखि त 42को होल्डिङ रहेछ है, क्लियर देखिँदैन। अब प्रमोटरको पनि खोलेको छ भनेदेखि त्यसपछि ह्युज सप्लाई आउने नै भयो है। अब देखाउँदैन भनेदेखि लगभग अब इन्ट्री पोजिसनहरू भनेको 30मा क्लोजिङ गरेको छ आज है, 30 एभरेज प्राइसको अनुसार 30मा क्लोजिङ छ। र अबको हाम्रो यसको बाइङ हेर्ने हो भनेदेखि लगभग 200 रेन्ज है, यो रेन्ज किन भन्दा आज ठुलो भोल्युमको कारोबार भएको कारणले गर्दा भोलि कम घट्न सक्छ र यो रेन्जभित्र मिल्यो भनेदेखि एक लेभलको हेर्नको लागि सकिन्छ। ह्युज कित्ता सप्लाई रहेको कारणले गर्दाखेरि एकै दिनमा 80 लाख भनेको ठुलो क्वान्टिटीको आज कारोबार भएको छ। यो लेभलमा इन्ट्री गरेर त्यति पस्ताउनु पर्दैन, डर्नु पनि पर्दैन जस्तो मलाई। अब घट्न त यो हेरौँ त बिएचएल त पटक कहाँ 500सम्म पुगेको स्टक, त्यसपछि ठुलो फल भएको छ भनेदेखि ह्युज फल भइसक्यो। माथि टपदेखि हेर्ने भनेदेखि त यहाँदेखि लकिङ पिरियड खोल्ने भन्ने सबैलाई थाहा थियो, त्यहाँदेखि 30%, 36%, 30% जतिको यो ग्याप घट्छ, त्यसमा हामीले इन्ट्री पोजिसनहरू बनाउन सक्छौँ है। यो रेन्जहरूमा हेर्न सकियो। र नेप्सेको हामी चर्चा गरौँ अब। र नेप्सेमा आरएसआई एमएससिडीले के सिग्नल गरिरहेको छ अबको बजारको बारेमा केही चर्चाहरू गरौँ है। एमएससिडी आरएसआई भोल्युमको साथ आज वृद्धिको प्रयास, एमएससिडीमा पनि पोजिटिभ, ट्याक्कै क्रसओभरमा पनि राम्रो किसिमको क्यान्डल बनेको छ। आरएसआई ट्याक्कै 50को लेभलमा सस्टेन भएको छ, राम्रो हो। र जुन विकलीमा है एकदमै 50को लेभलदेखि अझै तल खस्ने हो कि भन्ने देखिरहेको थियो भनेदेखि ट्याक्कै यहाँदेखि आज नै फर्किएको छ भनेदेखि यो पनि राम्रो भएको छ है। नत्र केही सेलिङ प्रेसरहरू बजारमा देखिन सक्थ्यो अथवा नेगेटिभ मुभमेन्टहरू आरएसआईमा आउँदाखेरि साइडवेज बजारहरू बस्न सक्थ्यो। अहिलेको लागि केही बुलिसको सम्भावना नै बजारले दिइरहेको छ। र विकलीबाट हेर्दाखेरि यो जुन ब्रेकआउट पहिले पनि गरिसकेको छ भन्दाखेरि अब टाइम फ्रेममा हेर्नु भनेदेखि अहिलेको लागि सपोर्ट जोनदेखि यो माथिदेखि हेर्छौँ भनेदेखि ब्रेकआउट गरेर अब यहाँ यसरी हेरिदियो भनेदेखि टाइम फ्रेमको च्यानलमा खेलिरहेको छ। अहिलेको लागि हाम्रो गोल टार्गेट भनेको के हो यो एरिया है। यसरी बजार सपोर्ट लिँदै माथि माथि जाँदैछ। एक लेभलको यो एरियामा 2770सम्म पुग्न सक्छ एक प्लान, होइन घटेर 2657सम्म आयो भनेदेखि फेरि इन्ट्रीको बनाउनु होला है। त्यसै गरेर अब स्टक वाइज जाउँ हामी। एनआरआइसी आज भोल्युम पनि देखिएन र एनआरआइसीमा लगभग आज सेलिङ प्रेसर नै देखियो है। 1300मा क्लोजिङ गरेको छ र आरएसआई डेलीबाट घट्दैछ। त्यसै गरेर विकलीबाट भने अझै पनि स्टिल एकदमै ह्युज बुलिस छ र यसको खास कुरा भनेको भोल्युम छैन है, आज भोल्युम परेको छैन। 6 नम्बरले पनि के गरिरहेको छ, एकचोटि ह्युज कलेक्सन गरेको 6 नम्बर छ। 7000 किता किनेको रहेछ, 60ले पनि 7000 किता किनेको छ, 6ले 6000 किता बेचेको छ भनेदेखि ह्युज त बेचेको छैन, तर के छ भन्दाखेरि ह्युज कलेक्सन गरेको छ। मैले इन्ट्रीको लागि यो स्टकमा इन्ट्री गर्ने भनेदेखि यो रेन्जसम्म हामीले इन्ट्री पोजिसनहरू बनाउन सक्छौँ है। अहिलेको लागि राम्रो सेटअप बनेको छैन, यो लेभलहरूसम्म तल्लो रेन्जहरूसम्म आउँदाखेरि इन्ट्रीको लागि एचआरएल एनआरआइसी पहिला हेर्न सकियो है। एचआरएल पनि आज त्यति राम्रो सेटअप भएन, अप्पर प्राइसको रिजेक्सन, हिजोको प्राइसलाई रिजेक्सन गर्यो र 980को रेन्जहरूसम्म एकपटक हेर्न सकिन्छ। प्रिभियस हाईलाई त्यो एरियामा के गर्छ है, पहिलेको हाईको एरियामा यो एरियामा हामीले इन्ट्री पोजिसनहरू बनाउन सक्छौँ। विकलीबाट एकदमै पोजिटिभ छ, डेलीबाट भने केही 50को लेभलदेखि बढ्ने प्रयास गरेको छ। मैले बताएँ 980को रेन्जहरूमा एक लिनको लागि हेर्न सकिन्छ है। त्यसै गरेर आज वरुणको पनि हेरौँ त, राम्रो किसिमले ब्रेकआउट गरेको छ। अल टाइम हाईलाई ब्रेक गरेर वरुण के भएको छ, माथि सस्टेन भएको छ, भोल्युम पनि राम्रो परेको छ। एमएसिडी आरएसआईमा के छ भनेदेखि बुलिस डाइभर्जन र एक लेभलको फेरि बाई कन्फर्मेसनहरू दिएको छ भनेदेखि अब यो एरियाको स्टप लस लिएर हामीले बाई पोजिसनहरू बनाउन सक्छौँ है। लगभग 544को स्टप लस राखेर हामीले ब्यान्डबाट हेर्दाखेरि के देखिएको छ, एकचोटि फेरि एन्ट्री पोजिसनहरू लगभग 531को स्टप लस है। अब यो एरियाको स्टप लस आएको स्टप लस लिएर हामीले एन्ट्री पोजिसनहरू बनाउन सक्छौँ है। If entry गर्न चाहने साथीहरूले यो एरियाको स्टप लस लिएर मजाले एन्ट्रीहरू गर्न सक्नुहुनेछ। भोल्युम राम्रो परेको छ, एमएसिडीमा फेरि प्लस एरियामा नै बाइङ लागेको छ। यसमा एडले के गर्यो है, 58,000 किता किन्यो, 17,000 म्याचिङ छ, 37,000 किता बेचेको छ भनेदेखि अझै पनि त्योसँग छ है। अर्को भनेको जिएचएल खेलाडी लागेको स्टक, जिएचएल पनि आज राम्रो बढेको छ। अब हामीले पहिलो टार्गेट भनेको 283, यो एरियामा ट्याक्कै अझै पनि यो मिल्छ भनेदेखि तल्लो रेन्जहरूसम्म 270को रेन्जहरूसम्म 68को रेन्जहरूसम्म एन्ट्री पोजिसन टार्गेट अहिलेको लागि 290देखि लिएर पहिलो टार्गेट 283, 90, 311को टार्गेटहरू बन्दैछ। यसमा हेरौँ त 39को प्ले हो, के गरिरहेको छ आज 32,000 किता किनेको रहेछ, 39ले 50,000 से फालेको रहेछ भनेदेखि केही एक्जिट देखाइरहेको छ भनेदेखि हामीले पनि त्यो सँगसँग नै जानुपर्छ। के गर्दैछ त्यो अनुसार नै हामीले पनि अघि बढ्नुपर्छ। आज बाई र सेल के भएको छ, 39बाट भएको छ भनेदेखि हेरेर हामीले ट्र्याकहरू गर्नु पर्यो। अहिलेको लागि 290सम्मको टार्गेटहरू बन्न सक्छ है। त्यसै गरेर जिएचएल पछि अब युएनएचपिएल अब खेलाडीहरू यसमा पनि आक्रामक रूपमा लागेका छन्, भोल्युम पनि ह्युज परेको छ। आज लगभग 212 15को हाम्रो यो एरियातिर लिने प्रयास, तर राम्रो किसिमले त्यहाँ पाएन है। 77ले 13,000, 58ले 6,000 किता बाई गरेको छ, 28 र 49को सेल छ। 49ले 1,17,000 किता कलेक्सन छ, 50को सेलिङ छ है। आज 5,000 किता सेल गरेको रहेछ, बाइङमा 2,000 3,000 किता मात्रै छ, 77ले 13,000 किता होल्डिङ लागि। अब एन्ट्री पोइन्टहरू 13देखि 15को रेन्जहरूमा नै हामीले गर्दा उपयुक्त देखिन्छ है। यस अर्को पनि लगभग बाइङ रेन्जमा आएको रहेछ, 20देखि 22को रेन्जहरूसम्म आएर फेरि राम्रो अप्पर प्राइस रिजेक्सन गर्दै यहाँ के भयो, लोवर प्राइस रिजेक्सन गर्दै माथि बढेको छ। एन्ट्री पोजिसनमा 326को रेन्जहरूसम्म हेर्न सक्यो। विकलीबाट पनि राम्रो देखिरहेको छ। इफ यो एरिया 340लाई ब्रेक गर्यो भनेदेखि सिधै 370सम्म जान सक्छ है।
पिसिएललाई हेर्नु होला, युपिसिएलमा पनि एक लेभलको यहाँ पनि राम्रो किसिमको भोल्युमहरू सेटअप हुँदैछ। अप्पर प्राइसमा यहाँ टाइपको क्यान्डल बनेको छ भने एक लेभल घट्छ, लगभग 295सम्म अब हेर्नु पर्यो। खेलाडी लागेको स्टकमध्ये यो पनि देखिरहेको छ एक लेभलको, यसमा 32 35को बाइङ छ, 84को सेलिङ छ। अब अर्को भनेको एसएपिडिबिएल आज सर्किट सप्तकोशीमा बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड यो एरियालाई अब तोड्छ कि तोड्दैन, खास कुरा भनेको यो एरिया 1124लाई ब्रेक गरेर जान्छ भनेदेखि ओके छ, होइन भनेदेखि यहाँ माथिल्लो प्राइससम्म पुग्यो भनेदेखि एक्जिटको लागि हेर्नु होला, नत्र भने फल पनि हुनसक्छ। एक लेभलको डिस्ट्रिब्युसन पनि देख्न सकिन्छ। लगभग 11 विकलीबाट पनि 1156लाई क्लियर रूपमा तोड्नुपर्ने देखिएको छ, जुन अहिलेको लागि माथि जाने भनेदेखि सकिन्छ। बरु जिआरडिबिएलमा के छ, साइडवेज मोमेन्टम, बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई तोडेर गएको छ भनेदेखि एक लेभलको र्यालीहरू बरु यसमा आउन सक्छ। राम्रो किसिमको भोल्युमको साथ बढेको छ, आरएसआई एमएसिडी पनि पोजिटिभ देखिएको छ। जिआरडिबिएललाई पनि तल्लो रेन्जहरू बाइकको लागि तल्लो रेन्जहरू नै हेर्नु होला, माथिल्लो रेन्जमा हेर्न सक्छ है। त्यसै गरेर सिन्धु सुटिङ स्टार टाइपको क्यान्डल बनेको छ, अन्तिममा घटेको रहेछ, भोल्युम भने युज परेको छ। प्राइजमा बोलिन्जर ब्यान्डको मिडल ब्यान्डमा छ भनेदेखि अहिले त्यति हराउनु पर्यो है। र त्यसपछि अर्को स्टक हेरौँ हामी, एमएमकेजेएल माथिल्लो मैलुङ खोला, यो स्टकलाई पनि हेर्नुहोला, ठुलो गिरावटहरू देखिएको छ, लगभग सपोर्ट यहाँ बनाउँदैछ 641सम्म। इन्ट्री पोजिसनहरू हाम्रो कहाँ छ भनेदेखि यो एरियाको सपोर्ट छ कुन भन्दाखेरि 576देखि 600सम्मको इन्ट्री पोजिसन राम्रो देखिरहेको छ। एरिया 580देखि 600सम्म आयो भनेदेखि राम्रोसँग इन्ट्री पोजिसनहरू देखिँदैछ। होइन म इन्ट्री नै गर्ने भनेदेखि एक लेभल कन्फर्मेसन हुनु पऱ्यो। यहाँ हेर्नु त लगातार घटिरहेको छ भनेदेखि एकचोटि थामिनु पऱ्यो, 626देखि 30को रेन्जहरूसम्म राम्रो थामिनु त्यो लेभलमा हामीले सक्छौँ है। त्यसै गरेर अर्को स्टक पिएचएल साइडवेज मोमेन्टममा रहेको छ, आज पनि लगभग एउटै एरियामा रेन्जमा त्यही रेन्जमा खेलिरहेको छ भनेदेखि एमएसिडीमा स्टिल बाई सिग्नल छ। केही समय वेट गर्ने भनेदेखि लगभग 810सम्म प्राप्त गर्छौँ। इन्ट्री पोजिसन भनेको 730 राम्रो नै हुनेछ, one of the low cap छ है। त्यसै गरेर अर्को स्टकमा हाइड्रो पावर, यो पनि साइडवेज छ। अर्को हेरौँ हामी कोल इनर्जी पनि लगभग यो मिडल ब्यान्ड तोडिन्छ भनेदेखि त्यसपछि लाइफ इन्सुरेन्सबाट पिएमएललाई आज बढ्ने प्रयासहरू गर्यो र यो रेन्जहरू है 530देखि 40को रेन्जहरूसम्म मिल्यो भनेदेखि यहाँ बाइङ सिग्नल आउँछ भनेदेखि ह्युज रूपमा र्यालीहरू हामीले देख्न सक्छौँ। अहिलेको लागि वेट एन्ड सी मानिरहेको छ। एसआरएललाई हेरौँ, एसआरएललाई पनि लगभग 409देखि 10को रेन्जहरूमा आएको छ। यहाँ बाई सिग्नल आउँछ भनेदेखि यसमा पनि ठुलो राइज पनि छ, 470लाई ब्रेक गरेर जानु पर्यो है त्यसका लागि। त्यसै गरेर अर्को भनेको एमएनबिबिएललाई आज यो सेक्टर पुरै बढेको छ, यसमा भोल्युम जेनेरेट हुन सकिरहेको छैन। यो के भइरहेको छ, एक लेभलको सुस्त अवस्थामा रहेको छ। 362मा यसले क्लोजिङ। जेबिबिएल बरु यसलाई हेर्नको लागि मैले हिजो पनि सजेस्ट गरेको थिएँ, 30सम्म पायो भनेदेखि 33सम्म यो रेन्जभित्र पायो भनेदेखि उठाउनु होला भनेको थिएँ। आज लगभग त्यही रेन्जहरू 30को आसपास रहेको रहेछ, यसलाई पनि हेर्न सक्यो, टार्गेट 357। त्यसै गरेर अर्को भनेको बिएचपिएल साइडवेज मोडमा छ। यसको खेलाडीहरूको कुरा गर्ने भनेदेखि अझै पनि यिनीहरूले बेच्न सकिरहेको छैन। सेलर साइड यो भयो, बायर साइडमा 49 62 ह्युज किता कारोबार हुँदैछैन, यसमा 62को ठुलो किता छ, अझै पनि तिनीहरू एक्जिटको लागि सकिरहेको छैन। एक लेभल माथि लग्छन्, यो एरियासम्म जान सक्छ 1100सम्म। त्यसै गरेर अर्को भनेको सिडिबी, यो पनि सिडिबी होल्डिङ के छ, हायर आएको श्रृङ्खलामा छ। एकचोटि करेक्सन हुन्छ भने 2400तिर इन्ट्रीको लागि हेर्न सकिन्छ। ठुलो भोल्युममा कारोबार भइरहेको छ, 3000को टार्गेट दिन सकियो है, 300देखि 3000को टार्गेट इन्डिकेटर बाई। त्यसै गरेर एनआरएन ठुलो क्वान्टिटीका साथ बढिरहेको छ, ह्युज र्यालीहरू देखियो। सपोर्ट भनेको 1600को एरियाको रहेको छ। यो लेभलहरूमा एक लेभल आयो भनेदेखि इन्ट्रीको लेभल, त्यसपछि बजार यसरी हायर आएको छ मल्टिपल टाइम यसरी बजार के हुँदैछ गइरहेको छ भनेदेखि त्यस्तै एरियामा फेरि आउने जस्तो देखिरहेको छ। यसलाई पनि हेर्नु होला। त्यसै गरेर निफ्रालाई हेर्नु होला, लगातार रूपमा निफ्रा के छ एक लेभलको वृद्धिको प्रयासहरू गरेको छ। अप्पर प्राइस आज रिजेक्सन छ, अब घट्यो भनेदेखि 271तिर आउँछ, भोल्युम पनि छ। एक लेभल बढ्यो भनेदेखि 306को एक्जिट प्लानहरू बनाउन सकिन्छ। एचआइडिसिएल आज सुटिङ स्टार क्यान्डल 300को लगभग टार्गेट, पहिलो टार्गेट मिट गरेको छ, एक लेभलको मिट यो सपोर्टमा बसेको छ। यहाँदेखि भोलि केही सेलिङ प्रेसरहरू आउन सक्छ र अबको सपोर्ट भनेको 208। त्यसै गरेर एचआइडिसिएल पी पनि हेरौँ। प्रमोटरको हेर्ने हो भनेदेखि यो पनि अप्पर प्राइस रिजेक्सन छ, तल्लो रेन्जमा आएको छ, भोल्युम इन्क्रिज छ र बाइङ एरिया भनेको चाहिँ 75तिर देखिँदैछ है। अर्को स्टकहरू हामी हेर्छौँ भनेदेखि सलीको पनि तल्लो प्राइस रिजेक्सन राम्रो बाइङ 700को राम्रो बाइङ एरियामा आएको थियो, 722 छ भनेदेखि यसलाई पनि हेर्नु होला। एमएससिडी आरएसआईबाट स्टिल बाई सिग्नल छ है, यो स्टकलाई पनि हेर्न सक्यो। त्यसै गरेर एचइआई हेर्नु होला, एचइआई पनि राम्रो मोमेन्टममा आएको छ, ट्याक्कै upper price rejection, shooting star candle, volume बढेको छ भनेदेखि यो लेभलमा हामीले हेर्न सक्छौँ है। त्यसै गरेर अर्को जिसिआइएल भने ओके सेलिङ प्रेसर धागावाला क्यान्डल बन्दैछ। यो एरियाको 542लाई ब्रेक गरेर गयो भनेदेखि 567सम्मको टार्गेट बन्छ, नत्र भनेदेखि सेलिङ स्टिल भ्यालिड नै छ है। सोनाको कुरा गर्दाखेरि सोनामा पनि लगभग सेम हो र यसमा 22 निस्केको छैन है मेरो विचार, 22को नै देखिरहेको छ, 41 71 26 22 छ, 22 स्टिल छ है, यसमा 22 निस्केको छैन भनेदेखि यसलाई हेर्न सकिन्छ। बाइङ रेन्ज मैले मल्टिपल टाइम भनेको यो 50को एरिफेरीमा आउँछ भनेदेखि बाईको लागि हेर्नु होला। एमएससिडीमा बाई सिग्नल आएको छ भनेदेखि एक लेभल जान सक्छ, यो माथि जान सक्छ सम्भावना। अर्को हेरौँ हामी, मान्डो एकदमै तल आएको स्टक छ, यसलाई पनि मान्डो एमएचएल यस्तो स्टकहरूलाई हेर्नु होला। एमएससिडीमा बाई सिग्नल भ्यालिड भएको छ, तर यो एरियाको ब्रेकआउट है कम्तीमा 890लाई ब्रेक गरेर गयो भनेदेखि त्यसपछि एक लेभलको 1000सम्मको टार्गेट। एमएचएल हेरौँ, मन्दाकिनी हाइड्रो पावर पनि के छ, यो अहिलेसम्म साइडवाइज बसिरहेको छ भन्दाखेरि एमएससिडीमा बाई सिग्नल छ, लगभग 680मा एन्ट्री गरेर 781सम्मको टार्गेटहरू बन्छ है। त्यसै गरेर अर्को स्टक हेरौँ हामी, अर्को स्टक सिएलआईलाई हेर्न सकिन्छ। सिएलआई पनि के छ, एक लेभलको एउटै एरियामा यो एरियामा साइडवेज बसिदिएको छ है। र यो एरियाको कुरा गर्ने भनेदेखि यसले के गरिरहेको छ, जुन आफ्नो रेन्ज रहेको छ यो रेन्जभित्र एकदमै बसिरहेको छ, एकुमुलेसन भइरहेको बुझ्न सकिन्छ। र 491को इन्ट्री र टार्गेटहरू 533सम्मको टार्गेट लिएर इन्ट्रीहरू गर्न सकिन्छ। यो टार्गेटहरू यस है, त्यत्तिकै टार्गेटहरू यसमा बनिरहेको देखिएको छ। अर्को स्टकको बारेमा कुरा गरौँ हामी, एचएचएल है। शिवश्री हाइड्रो पावर राम्रो देखिरहेको छ, एक लेभलको ब्रेकआउट भएको छ, भोल्युम पनि परेको छ, एमएससिडीमा बाई सिग्नल आएको छ भनेदेखि एक लेभलको लगभग यो रेन्जहरू यो भित्र नै हामीले बाई गर्ने हो। अब यसको विकलीबाट हेर्दाखेरि राम्रो देखिरहेको छ, हायर आएको सिरिजमा छ। इफ 234लाई ब्रेक गरेर माथि सस्टेन भयो भनेदेखि इन्ट्रीको पोजिसन लिन सकिन्छ है, राम्रो देखिरहेको छ। अर्को भनेको राधे, आज सेलिङ देखिरहेको थियो राधेमा, मजाले सेलिङ पनि आएको छ। यहाँ हेर्नु त सुटिङ स्टार क्यान्डल अप्पर प्राइसमा बनेको छ, एक लेभलको ह्युज सेलिङ। अब इन्ट्री पोजिसनहरू 431को इन्ट्री पोजिसनहरू बन्छ है यसमा गर्ने भनेदेखि एक लेभल यो एरियामा रिटेस्ट गर्नको लागि बजारले आउन सक्छ, यो एरियाहरू इन्ट्रीको लागि सकिन्छ। र ह्युज रूपमा 58को प्ले भइरहेको छ है। 45ले त्यसै गरेर 49,000 बाई गरेको छ, 44ले सेल गर्यो। होल्डिङमा हेरौँ त 14सँग रहेछ है, लगभग 3 लाख किता 8सँग 58सँग पनि छ। एक लेभलको यो रिटेस्ट गरेर फेरि माथि नै जान सक्छ, यसलाई पनि हेर्न सकियो है। यो लेभलहरूसम्म आउन सक्ने देखियो। यो आज सेल सिग्नल मजाले देखिरहेको थियो, यो मजाले हामीले क्यान्डल बनेको छ, सेलको लागि नै हेर्न सकिन्छ है। त्यसै गरेर फाइनेन्सतर्फ जियुएफएल आज सबै सेक्टर फाइनेन्स सेक्टरहरू बढेको छ, यसलाई पनि हेर्नु पर्यो। त्यसै गरेर एमएफआइएल पनि लगभग आज सबै बढेको छ भनेदेखि साइडवेज छ, यो एरियामा हेर्न सकिन्छ। र एसएफसिएल यस्तो स्टकहरू साइडवेजमा छन्, यिनीहरूलाई पार्सली रूपमा बाई गर्दा हुने देखिरहेको छ। बिस्तारै तल तल आउँछ भनेदेखि बाई गर्नु होला है। र अन्तिम स्टक हेरौँ आज जुन रहेको छ, राम्रो वृद्धि भएको स्टकमा देखेको छ, मिडल ब्यान्ड ब्रेक गरेको छ, लेभल 800 सम्मको यसमा बिस्तारै माथि जान्छ, बिस्तारै यसको टार्गेटहरू माथिको नै हुनेछ। बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड तोडिएको छ, एमएससिडीमा बाई सिग्नल आएको छ, आरएसआईमा बाई सिग्नल छ भनेदेखि लगभग 551को अहिलेको टार्गेट राख्दै लगभग टार्गेट हुनेछ। राम्रो स्टक छ, यसलाई हेर्नुहोला। अर्को भनेको अन्तिम एमएससी पनि राम्रो देखिरहेको छ, यसले 520लाई ब्रेक गरेर जान्छ भनेदेखि इन्ट्री पोजिसन र 470सम्म आयो भनेदेखि फेरि इन्ट्रीको पोजिसनहरू देखिरहेको छ। यो एरियासम्म आयो भनेदेखि एक लेभलको पोजिसन र डेलीमा मिडल ब्यान्डलाई ब्रेक गरेको हो भनेदेखि 561सम्मको टार्गेटहरू बन्छ। अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन चाह्यौँ। यस्तै अपडेटका साथ उपस्थित हुनेछौँ।